भएका आदरणीय सरहरू, सिनियर दाईहरू, धेरै सरहरू पनि हुनुहुन्छ, साथीहरू। माथेमा सरले बोलेपछि अघि सर पछाडि हुनुहुन्छ। अब शिक्षाको बारेमा के बोल्ने होला, त्यो चाहिँ म चाहिँ त्यतिकै डराइरहेको छु अनि अलमल परिरहेको छु। तर आफ्नो कुरा 10 मिनट छ, त्यही 10 मिनटभित्र भन्छु। किनभने माथेमा सरले समस्याको बारेमा जे राख्नुभयो, नेपालको इतिहासमा शिक्षा कसरी सुरु गऱ्यौँ, कसको आवश्यकताले भयो, ती टार्गेट ग्रुप को थिए, हामीले कस्तो कस्तो बनायौँ, हिस्टोरिकल हिसाबले सरले जे कुरा राख्नुभयो, इतिहासका फ्याक्टहरू तिनै हुन्, तथ्यहरू तिनै नै हुन्। ती तथ्यमाथि आएर आजको समस्यामा सार्वजनिक शिक्षा कहाँ छ र हामी कहाँ चुक्यौँ भन्ने छलफल गर्दा यसलाई मलाई के लाग्छ भने यो एउटा ठुलो आइडियोलोजिकल प्रश्न हो जस्तो लाग्छ मलाई। किनभने इतिहासका जे जे तथ्यहरू भए ती तथ्यहरूलाई आफ्नो पाए पर्ने हिसाबले जे जे गऱ्यौँ हामी, त्यो गर्ने मामिलामा हामी जहाँ जहाँ हामीले हाम्रा भूमिकाहरू निर्वाह गऱ्यौँ, यो गर्ने मामिलामा यसको ठुलो आइडियोलोजिकल एउटा प्रश्न थियो। त्यहाँ हामी कागजमा लेख्दै गयौँ, व्यवहारमा गरेनौँ। व्यवहारमा यस्तो काम गर्ने हाम्रो त्यति इच्छा पनि भएन। त्यसो भएर अहिले हामी कहाँ चुक्यौँ भनेर छलफल गर्न एकदम सजिलो छ, तर यति चुक्न पनि हामीले एउटा सन्दर्भमा घनश्याम भूषाल दाई जानुभयो, अब भन्नुहुन्थ्यो बडा ठुलो मेहनतले हामीले यो सत्यानाश गरेका छौँ। सार्वजनिक शिक्षा विश्वविद्यालय कम ठुलो मेहनत, काङ्ग्रेस कम्युनिस्ट मिलिमिली धेरै ठुलो मेहनतले सत्यानाश गरेका छौँ हामीले भन्नुहुन्थ्यो। मैले त्यही भनाइलाई यहाँ सापट लिँदै भन्छु कि यो बडा मेहनतपूर्वक हामीले यो सत्यानाश गरेका हौँ। यो धेरै ठुलो मेहनत छ। त्यसो भए भएर म माथेमा सर विश्वविद्यालयमा भिसी भइरहँदा, अघि सर विश्वविद्यालय पढाइरहँदा हामी विश्वविद्यालयका विद्यार्थी नै थियौँ, तर मुद्दा नबुझ्ने विद्यार्थी चाहिँ थिएनौँ। हामीले त्यति बेला उदारीकरणको यस्तो वेगवान गति आइरहेको थियो, नवउदारवाद यस्तो यस्तो वेगवान गतिमा प्रवेश गर्दै थियो, त्यति बेला शिक्षालाई कसरी अलग गर्ने होला हाम्रा एजेन्डा थियो। त्यो बेला हाम्रा राजनीतिक दलहरूले शिक्षा सबैका लागि त भन्दै थिए, तर सबैका लागि शिक्षा कसरी हुन्छ, इभन मेरो पार्टी पनि भन्दै थियो, शिक्षा सबैका लागि बनाउने तरिका के थियो भन्ने कुरा चाहिँ हामी मुद्दामा गएर विषयमा गएर छिनोफानो चाहिँ गरेनौँ। किनभने यो भन्दिनका लागि भन्दै गयौँ, कर्म चाहिँ हामीले परम्परागत हिसाबले जे गर्दै थियौँ ती कर्महरू छुट्याएर फरक चाहिँ गरेनौँ। त्यसैको एउटा राम्रो श्रृङ्खला जतिपटक अहिले मलाई सम्झना भएन, हामीले उच्च स्तरीय शिक्षा सुधार भन्ने के के नामका आयोगहरू त कति बनायौँ बनायौँ, र तिनका प्रतिवेदन कहाँ गए, तिनले दिएका सुझावहरू हामीले कहाँ लागू गरे होलाौँ, कहाँ पोलिसीमा इन्डोर्स भयो होला, कानुन बनाउन कहाँ भयो होला, मलाई हेरेको सम्झना छैन। त्यसो भए भएर जब हामीले सरले भन्दै हुनुहुन्थ्यो कि समुदायमा विद्यालय ठिकै थियो, राष्ट्रियकरण गऱ्यौँ सत्यानाश भयो भन्ने तर्कलाई समुदायमा ठिकै थियो, राष्ट्रियकरण गरेर हामी त्यो दायित्व बोक्ने गरी राष्ट्रियकरण गरेनौँ कि हाम्रो उद्देश्य समुदायबाट शिक्षालाई डिट्याच गर्ने थियो पञ्चायतको, राष्ट्रियकरण गरेर बिग्रेको होइन सर। राज्यले दायित्व शिक्षाको तलब दिने, यो तरबन्दी दिने, तालिम दिने, यो कुराले शिक्षा बिग्रेको होइन कि पञ्चायतको उद्देश्य शिक्षाबाट नागरिकलाई डिट्याच गर्ने थियो। त्यसकारण हामीले यता ल्यायौँ, व्यवस्थापन गरेनौँ। बहुदल आएपछि त 30 वर्ष हाम्रो हातमा थियो नि जम्मै गर्ने कुरा, हामी किन गरेनौँ त? हाम्रा विद्वानहरूले किन सल्लाह दिनु भएन होला त? शिक्षा कसरी सबै मान्छेले पाउने चिज बन्थ्यो, शिक्षामा कति लगानी चाहिन्थ्यो, शिक्षामा स्वास्थ्यमा कति लगानी गर्नु पर्थ्यो होला, हामीले त्यो भन्नु पर्थ्यो नि। हामीले बिस्तारै ढोका कहाँ खोल्यौँ भने उदारीकरणको नाममा, अनि हामीले यसलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि एक्सेस दिनुपर्छ भन्दै भन्दै विभिन्न बहानामा ओपन गर्दै गयौँ। किनभने अघि केदार सरले भने जस्तै समाज त आधुनिकीकरणको प्रक्रियामा स्ट्राटिफाइड थियो, यो सबैभन्दा पुरानो विभेदको संरचना त हो नि त। हो, त्यो स्ट्राटिफिकेसनलाई हामीले हुनेका लागि र नहुनेका लागि हामीले संरचनाहरू खडा गर्दै गयौँ। त्यो त मोड अफ प्रडक्सनको समस्या हो, त्यो त समाजको पुँजीको चरित्रको त्यसले बनाएको राज्यको संरचनाको समस्या।
हामीले गर्दै गरेनौँ, जसलाई जसलाई चाहियो त्यही त्यही गर्दै आएको हो नि हामीले। त्यसपछि हामी शिक्षालाई हामीले कहाँ काम गर्ने ठाउँमा निजी क्षेत्रलाई विभिन्न बहानामा ओपन गर्दै गर्दै गयौँ। सार्वजनिक शिक्षालाई जो गरिबका लागि थियो त्यसलाई धराशायी बनाउँदै बनाउँदै गएको योजनागत सोची विचारी मेहनतपूर्वकै हो, म यति भन्न सक्छु। र त्यसपछि हामीले कम्युनिस्ट पार्टीको सरकार आयो 51 सालमा, लोकप्रिय सरकारै हो। त्यो सरकारमा पनि के भन्यो भने अर्थतन्त्रका तिनवटा खम्बा हुन्छ, यो यस्तो खालको अर्थतन्त्र हामी मिश्रित खालको व्यवस्थामा जान्छौँ। म बिलोङ्स गर्ने पार्टीले त्यसो भन्यो, यसको मतलब निजी क्षेत्रलाई पनि स्वीकार्यो, त्यहाँ सहकारीलाई स्वीकार्यो, सार्वजनिक राज्य हुन्छ भन्यो। त्यसो त त्यही तिनवटा पिलरमध्ये शिक्षा र स्वास्थ्य कुन चाहिँ पिलरको ड्युटी हो भनिदिनु पर्थ्यो नि त त्यति बेलाका प्रोग्रेसिभ अर्थशास्त्रीहरूले। कुन चाहिँ पिलरले चाहिँ राज्यको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्ने हो, कुन चाहिँ पिलरले सर्भिसको ग्यारेन्टी गर्ने हो, कुन चाहिँ पिलरले नियमन गर्ने हो, कुन चाहिँ पिलरले प्रडक्सन गर्ने हो, मार्केट व्यवस्थापन गर्ने हो, यो कुरा भनेनौँ, मिसमाच गऱ्यौँ। आज एउटा उत्पादनमूलक उद्योग खोल्नुभन्दा शिक्षालय खोल्ने धेरै सजिलो र नाफामूलक व्यवसाय हो। हिजो साडी र गाडी ल्याएर बेच्दै गरेका मान्छेहरू आज विद्यालय खोलेर नाफा कमाउन लागिसके। यो त हामीले मिलाई मिलाई दिएको होइन र यो काम गर्न मिलाएर सोची विचारिकन दिएको हो सर हामीले। त्यसकारण हामी मेहनतपूर्वक हामीले यो बिगार्न सफल भएका हौँ सर यहाँ। त्यसो भएर त्यसैले यता आइसक्दाखेरि कतिवटा नीति बने, डोनरहरूले के गरे, डोनर पश्चिमाहरूले त एजुकेसनलाई डिपोलिटिसाइज भने, इन्टर पार्टी डेमोक्रेटाइज भने, अलिअलि प्रोग्रेसिभ विचारधारा भएको त्यो समाजमा जहाँ समानताको गफ गर्दै थिए, शिक्षा स्वास्थ्य सबैको भन्दै थिए, तिनीहरूलाई हामीले यसरी तपाईँका यी विभिन्न खालका होटलहरूका सेमिनार गोष्ठीहरूमा हामी पनि अल्मलियौँ कि उदारीकरण भने त, मार्केट इकोनोमी भने त यो हाम्रो यो अहिलेको यता दायाँ बायाँ हेर्न, चलमलाउन र यसको विकल्प नसोचिने चिज हो, त्यस कारण यतै लाग्नुपर्छ भनेर हामीले पनि सोची विचारिकन ठुलो पङ्क्तिलाई त्यतैतिर धकेल्दै धकेल्दै लग्यौँ। यसैको परिणाम आज हामीले यो ठाउँमा पुर्याएका छौँ। त्यसैले यो काम गर्दै गर्दा समाजमा के भयो भन्दा शिक्षा सबैका लागि भन्यौँ, त्यो हुन सम्भवै थिएन यो संरचनाभित्र। अनि हामीले आधुनिकीकरण, विश्वव्यापीकरण, पश्चिमाकरण जेसुकै भन्नुहोस्, यसले एउटा आकाङ्क्षा क्रिएट गरेकै थियो। अनि बिस्तारै एउटा विश्वव्यापीकरणको फेनोमेना यहाँबाट हामी पनि अछुत भएनौँ कि हामीले तेस्रो विश्वसँग हाम्रा पहुँचहरू बढ्दै गए, कि पढेका राम्रो सर्टिफिकेट भएकाहरूका लागि भए, कि पाखुरा बलिया भएकाहरूको लागि भए, भएन भने कम्तीमा अमेरिकाले डिभी भर्ने अनुमति पनि दियो। त्यसपछि हामी एक्सेस भयो नि। त्यसपछि मान्छेको बलपूर्वक माइग्रेसनको कुरा, इन्टरनेसनल माइग्रेसनको कुरा, आन्तरिक माइग्रेसनको कुरा पनि डरलाग्दो हुँदै हुँदै गएपछि आज हामीले जहाँ सार्वजनिक शिक्षा हुन्छ, जहाँ मान्छे बहुसङ्ख्यक मान्छे बस्छन् र तिनका बारेमा गफ गर्ने कुरा अब हामी बजारलाई छोडिदिएका छौँ। हामीले म विद्यार्थी आन्दोलनमा भइरहँदा हामीले विषयगत विश्वविद्यालय बनाऊँ, डिमान्ड र सप्लाईको म्यानेज गर्ने गरी बनाऊँ, विकाससँग यसलाई जोडौँ, प्राकृतिक स्रोत साधनसँग जोडौँ, ज्ञानसँग जोडौँ भन्दै गफ गर्दा हामीले बहुविश्वविद्यालयको कुरा गऱ्यौँ। आज बहुविश्वविद्यालय विद्यार्थी आन्दोलनले त्यति बेला भन्दा कम्तीमा विश्वविद्यालय निजी हुन्न भन्ने थियो सोचाइ। आज घुमाएर धेरैवटा विश्वविद्यालय एक हिसाबको लगानी नगरिकन र मान्छेलाई नियुक्ति दिने थलो बनिरहेको छ। एक्सपर्टिजको कुरै छैन त्यहाँ। हामीले प्राविधिक शिक्षाको कुरा गऱ्यौँ के कति हदसम्म, अनि एकपटक बाढी लाग्यो कि सबैलाई प्राविधिक शिक्षा दिउँ, अर्कोलाई बाढी लाग्यो अर्कोले IT दिउँ। हाम्रो आफ्नो डिमान्ड के हो, हाम्रो हिस्टोरिक महत्त्व के हो, हामीले के गर्छौँ, विश्वविद्यालय कस्तो बनाउँछौँ भन्ने कुरातिर ध्यानै गएन सर। आजभोलि त पत्र पत्रिकामा पढिन्छ 14वटा विषयमा नम्बर थपेर गोल्ड मेडल ल्याउने। हरे भगवान् सरहरू, हामी सबैले सर्टिफिकेट च्यात्नुपर्ने हो कि क्या, हामीले लाजै लाग्दैछ। 14वटा विषयमा नम्बर थपेर गोल्ड मेडल पाउने यो विश्वविद्यालयको योभन्दा, यो समाजको योभन्दा लाजमर्दो तरिका के होला सर? आफ्ना मान्छेलाई जागिर दिनको लागि अनेक बहाना गरेर तपाईँको फौजदारी फन्दामा परेको मान्छेले 5 तलाबाट हाम फालेर मर्यो भन्ने खबर सुन्नुपर्ने यो यो चाहिँ होइन। त्यसो भएर बलपूर्वक हामीले गरेका छौँ। विश्वविद्यालयका भाषाका, इतिहासका, संस्कृतिका यी तमाम तपाईँ डिपार्टमेन्टहरू बन्द भएका छन्। अहिले सोसोलोजीको बाढी चलेको छ, डिपार्टमेन्ट फोरेर दुईवटा बनायौँ, सोसोलोजी, एन्थ्रोपोलोजी, अरू थुप्रै एउटा चाहिँ बन्दै हुँदै हुँदै खालका छन्। तर विश्वविद्यालयको प्राध्यापकहरूलाई आफूले के विषय पढाएर मेरा उत्तराधिकारी कस्ता भए भन्ने कुरा र समाजमा हामी अर्को पुस्तालाई के चिज हस्तान्तरण गर्दैछौँ भन्ने कुराको पनि खासै हेक्का भए जस्तो भएन। त्यसकारण मैले यसमा टुङ्गाउँदै टुङ्गाउँदै जाने सन्दर्भमा म के भन्छु भने सार्वजनिक शिक्षामा हामी मेहनतपूर्वक चुकेका छौँ र यो मेहनतपूर्वक हामीले यो सत्यानाश गरेको कारणले हामी बजारलाई धेरै चिज छोड्न र हामी विचारधाराको हिसाबले प्रवेश नगर्न, हाम्रो स्ट्यान्ड कहाँ हो नभन्न र कम्तीमा हामीले के गर्ने हो र गर्न सक्छौँ भन्ने कुराको समेत सानोतिनो छिनोफानो नगर्न हामीले जे जे गरेका छौँ यसको चाहिँ हाम्रो कर्मले यो ठाउँमा पुर्याएको छ। र अस्ति भर्खरै मात्रै एउटा शिक्षा आयोग बन्यो। शिक्षा आयोग बन्दा विद्वानहरूको बनेन, विद्वान मात्रैको बनेन, स्टेक होल्डरको मात्रै बनेन। स्टेक होल्डर टिचर र विद्यार्थी, प्राध्यापक र विद्यार्थी थिए। निजी शिक्षक संस्थाहरू, शिक्षण संस्थाहरूका व्यापार गर्ने व्यापारीहरूलाई तिनको संलग्नतामा अनि सुझाव दिने समितिहरू बनाइयो। मेरो विचारमा त्यो पनि कार्यान्वयन हुन करिब असम्भवै छ र हुँदैन भन्ने नै लाग्छ मलाई। त्यसकारण हामीले मेहनतपूर्वक पछिल्ला 30 वर्ष हामी बाँच्दै गरेको समाजमा, हामीले यो मैले देख्दै गरेको समाजमा यसरी सकिएको हो। सरले 28 सालको कुरा गर्नुभयो, त्यति बेला धेरैका लागि शिक्षा थिएन, तर आज धेरैका लागि पहुँच त हुँदै थियो, तर व्यवस्थापन भएन। त्यसकारण यसलाई म कहाँ भन्छु भने राजनीतिक हिसाबले यो इन्जेक्ट भएर यो बिग्रियो कि यसलाई डिपोलिटिसाइज गर्ने कि यो विचारधाराको हिसाबले यो डिरेल भएर, यो स्खलित भएर यो सत्यानाश भयो भन्ने चाहिँ एउटा नयाँ बहसै गर्नुपर्छ कि जस्तो लाग्यो। यदि यो डिपोलिटिसाइज गर्न पर्ने होइन, यो ओभर पोलिटिसाइज भएको चाहिँ गलत ढङ्गको ओभर पोलिटिसाइज हो, पोलिटिसाइजै भएन, खास हुनुपर्ने पोलिटिसाइज भएन। काङ्ग्रेस र कम्युनिस्टले 46 सालपछि यता आउँदा हामी जम्मैले भनेको त समाजवाद थियो नि, काहीँ प्रजातान्त्रिक समाजवाद थियो, अर्को कम्युनिस्टहरूले भन्ने अलि परको समाजवाद थियो। कम्तीमा त्यो समाजवाद भने कहाँसम्म थियो? त्रिपुरेश्वरसम्म थियो कि कलङ्कीसम्म थियो कि त्यो मुगलिनसम्म थियो? काङ्ग्रेस कम्युनिस्ट हामी सँगै जान सकिने स्पेस त थियो होला नि। तर समाजवादको गफ कहीँ गरेनौँ, समाजवादमा शिक्षा कस्तो हुन्छ कहीँ गफ गरेनौँ, समाजवादमा स्वास्थ्य कस्तो हुन्छ कहीँ गफ गरेनौँ, राज्यले समाजवादमा जिम्मा कुन कुन क्षेत्रको लिन्छ यो पनि गफ गरेनौँ। कुरा डकुमेन्टमा समाजवादको गऱ्यौँ, काम उदारीकरणको गऱ्यौँ, बजारको गऱ्यौँ, लुटपाट गर्ने मुठीभर मान्छेहरूका लागि गऱ्यौँ र हाम्रो मेहनतपूर्वक गऱ्यौँ। यो मेहनतले यो ठाउँमा पुर्याएका छौँ। र यसमा गुरुहरूलाई अलि धेरै आज पछिल्ला दिनमा यसको बिगार्नेको श्रेय किन जान्छ भने पञ्चायत विरुद्ध सङ्गठन गर्न शिक्षकहरूको धेरै ठुलो भूमिका थियो। त्यसैको क्षतिपूर्ति स्वरूप हामीले बलिया शिक्षक युनियनहरू बनायौँ, विश्वविद्यालयमा बलिया प्राध्यापक सङ्घहरू बनायौँ र विश्वविद्यालय भागभन्डामा, गाउँका स्कुलहरू भागभन्डामा, के अरे विश्वविद्यालय सेवा आयोगदेखि अनुदान आयोगसम्मका हर संरचनाहरू भागभन्डामा पुर्याउँदै पुर्याउँदै तिम्रा मान्छे 5जना करार गर्ने, मेरा मान्छे 10जना करार गर्ने, किनभने मेरा यहाँ तिमीभन्दा 200वटा भोट धेरै छन् भन्दै जे जे गऱ्यौँ बडो मेहनतले गरेका छौँ। र यो मेहनतका लागि हाम्रो पुस्ताका ती अगुवालाई बधाई दिनैपर्छ। यो सुधार्ने हो भने हामीले सङ्कल्प गर्नुपर्छ। सवाल विचारधाराको हो, सवाल संरचना बदल्ने हो, सवाल दृष्टिकोणको हो र हामी कुन विचार, कुन सिद्धान्त, कुन दृष्टिकोणमा कहाँ उभिएका छौँ र हाम्रो कमन ग्राउन्ड कहाँसम्म हुन्छ भन्ने कुरा पहिलाले हामी अगाडि बढ्ने हो। त्यसकारण अहिले यो आज आएको यो विचारलाई हामीले जसरी स्वीकार्दैछौँ, अब एउटा शिक्षक रैली गरेर अथवा यो सानोतिनो सुधारले अथवा प्रतिवेदनले हुने चिज चाहिँ म देख्दिनँ, किनभने आज पनि देखिँदै छैन कि अस्ति भर्खर बनेको आयोगको पनि अवस्था धराशायी भएको कारणले अब निजी क्षेत्रले हरेक क्षेत्रमा स्टेक होल्डरको भूमिका खोज्छ र उसले आफ्नो स्पेस खोज्छ, नाफा हुने ठाउँ खोज्छ भने अब हामी जम्मै 51 सालदेखि यता काङ्ग्रेस, कम्युनिस्ट, माओवादी अर्को जेसुकै भनेकाहरूले पनि तीन खम्बे बोक्ने हो, कसले छुने होइन। यो कुरा गरेर हामी अगाडि बढ्यौँ भने हामी समाजवादको गफ गरेको सुहाउला कि र त्यहाँसम्म जाँदा हामीले यो चिन्ता गरेको सुहाउला होइन भने समाज परम्परागत हिस्टोरिकल हिसाबले असमानतामा थियो, यो स्ट्राटिफाइड थियो, यो डिफ्रेन्स थियो, यो फरक थियो र यो हुन्छ सबैका लागि छ भनेर अघि सरले बिट मार्ने बेलामा व्यङ्ग्यात्मक हिसाबले भने जस्तै स्वीकारेर हाम्रो कर्ममा यही कुरा लेखेको थियो, त्यस कारण यही भोग्दैछौँ भन्ने हो। तर मलाई लाग्छ कि कर्ममा लेखेको थिएन, यो संरचनाले बनाएको थियो, यो निश्चित मान्छेले बनाएको थियो, योजनागत बनाइएको थियो र यसलाई फेर्ने कुरा सम्भव छ। र अब यो बहस, यो वैकल्पिक अध्ययन समाजले जुन श्रृङ्खला बहसको हरिदाले सुरु गर्नुभएको छ यो धेरै राम्रो काम हो र यतिले मात्रै त मैले जस्तो असङ्गठित कुरा गरेर मात्रै त पुग्दैन, यसलाई अलि धेरै सङ्गठित कुरा पनि गर्नुपर्छ। धन्यवाद।